हेलो साथीहरू, सेवा सेमुना दर्शन नमस्ते। म अहिले एउटा सुन्दर राम्रो ऐतिहासिक भ्लग गर्न गइरहेको छु र भ्लग बनाउँदैछु। र आज साथीहरू तपाईँहरू देख्दै हुनुहुन्छ यो विश्व अल्ट्रा धाविका मिरा राईको आफ्नै जन्मभूमि, आफ्नै गाउँ हो, जुन कि उहाँको गाउँ पौवा दुम्मा गाउँपालिका सानो दुम्मामा अहिले म छु। उहाँको आफ्नै जन्मथलो। अनि यता तपाईँहरूले देख्दै हुनुहुन्छ यो अत्यन्तै कठोर ठाउँ, एकदमै यो ठाउँमा स्ट्रगल गर्नुभएर पसिना बगाउनु भयो, धेरै सङ्घर्ष गरेर उहाँको जीवन अहिले इतिहास, विश्वको इतिहासमा लेख्न सफल भएको छ। तपाईँहरू मिरा राई भनेपछि होइन, अब मैले परिचय दिन नपर्ने, अब उहाँ विश्वमै चिनिनु भएको छ। उहाँको बारेमा धेरै कुराहरू होइन सबैले नै खोज तलास अनुसन्धान गर्नुभएको छ। उहाँ कसरी चाहिँ यस्तो ठाउँमा जन्मेर पनि उहाँले यस्तो धेरै ठुलो प्रगति गर्नुभयो होइन। अब जस्तै यहाँ माथि देखिएको एकदमै यो अग्लो डाँडा छ, एकदम सुक्खा डाँडा, यो चाहिँ गढी डाँडा भन्दो रहेछ होइन। अनि यसको बारेमा चाहिँ अब सबै कुरा जानकारीको लागि चाहिँ विश्लेषक र विशेषज्ञहरूलाई सोध्नुपर्ने नै छ। र अब तपाईँहरू गाउँ सहरबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू हेर्नुहोस्। अहिले म एकदमै हाम्रो चम्किला तारा, विश्वमै नाम चिनिनु भएका, कहलिनु भएका हाम्रो देशकै चेली अल्ट्रा धाविका मिरा राईको घरतिर म लागिरहेको छु, जुन कि आज कार्यक्रम पनि रहेको छ थियो, जुन कि आज साङ्गीतिक सांस्कृतिक कार्यक्रम पनि छ। र विशेष गरी आज चाहिँ भोजपुर ट्रेल रेस रहेको छ, रनिङ मिरा राईकै आफ्नै गाउँमा रहेको छ, जुन चाहिँ मिरा राई फाउन्डेसनबाट सञ्चालित भइरहेको छ। यसमा सांस्कृतिक साङ्गीतिक कार्यक्रम पनि रहेको छ। र रनिङ चाहिँ कार्यक्रम चाहिँ 50 किलोमिटर र 10 किलोमिटरको रहेको छ है साथीहरू। अनि अहिले यति बेला भनेको खेलाडीहरू अत्यन्तै कठोर रूपमा आफ्नो प्रतिस्पर्धा गइरहनु भएको छ। र म पनि 10 किलोमिटरको सहभागी भएको थिएँ र 10 किलोमिटर चाहिँ कम्प्लिट भएको छ। र यहाँ तपाईँको चाहिँ देख्न सक्नुहुनेछ। अनि एकदमै हेलो साथीहरू, यहाँ चाहिँ मिरा राईको घर पुगिसक्यो। यसरी उहाँको जन्म घर हेर्नुहोस् मजाले यस्तो छ, हरियाली न हरियाली, कति राम्रो छ।